मित्रहरूमा नमस्कार। यो सामग्रीमा हामी स्वच्छन्दतावाद के हो, यसको आधारभूत मान्यता के हो, यसको प्रवर्तन र विकास कसरी भयो, यसको चरणहरू पनि र शक्ति र सीमा के के हुन्, यति कुरालाई हामी चुटुक्क हेर्नेछौँ। आउनु सुरु गरिहालौँ। ल्याटिन भाषाको रोमानिस शब्द फ्रेन्च भाषामा रोमान्स हुँदै अङ्ग्रेजीमा रोमान्टिक भन्न आइपुगेको हो। रोमान्टिक शब्द एडजेक्टिभ हो, यसमा पछाडि इजम थपिदिएर रोमान्टिसिजम भन्छ। रोमान्टिसिजम नाम हो। रोमान्टिक भन्दा स्वच्छन्द भन्ने अर्थ हुन्छ भने रोमान्टिसिजम भन्यो भने स्वच्छन्दतावाद भन्ने अर्थ लाग्छ। यसको मुटुमा काल्पनिकता, रहस्यमयता, चित्रमयता, साहस, वीरता, रोमाञ्चकारिता जस्तो अर्थ लुकेको हुन्छ। सुरुमा रोमेली भाषामा लेखिएका कृतिहरूलाई रोमान्स भन्ने गरिन्थ्यो। पछि फ्रान्समा प्रेम र वीरताले भरिएको काल्पनिक लेखनलाई रोमान्स भन्न थालियो। रोमाञ्चकारी भन्ने शब्दको काल्पनिक भन्ने अर्थ हुन्छ, जसलाई फ्रान्सको रोमान्स शब्दले बुझाउँछ। यसले गतिशील अनुभूति, भावना र कल्पनाको प्रस्तुतिलाई पनि बुझाउँछ। स्वच्छन्दतावाद भनेको गतिशील अनुभूति हो, भावना र कल्पनाको प्रस्तुति हो। उदार कल्पना, प्राकृतिक प्रस्तुति, मानवतावादमा विश्वास गर्ने, आत्मपरक अनुभूतिको सङ्गीतमय प्रस्तुति, साहित्यिक उदारतावाद जस्ता शब्दहरू स्वच्छन्दतावादभित्र समेटिन्छन्। आउनुहोस् यसको प्रवर्तन र विकासतिर लागौँ। जर्मनीमा आत्मवादी र भाववादी दर्शनको गहिरो छाप बसेको थियो। त्यही प्रभावमा स्वच्छन्दतावादको प्रवर्तन भएको पाइन्छ। फ्रान्सेली क्रान्तिको पनि गहिरो प्रभाव यसमा छ। रुसोको विचारधाराले एकातिर क्रान्तिलाई सहयोग गर्यो, अर्कातिर सर्जकहरूलाई बौद्धिक, सैद्धान्तिक र भावनात्मक रूपमा प्रभाव पार्यो। उनको नाराले, रुसोको नाराले समानता, स्वतन्त्रता, भ्रातृत्व सम्बन्धी चेत प्रदान गर्नुका साथै स्वतन्त्रता र मुक्तिको बाटो देखाई साहित्यकारलाई पनि परम्परित शास्त्रीय बन्धनबाट मुक्ति मार्ग देखायो, समाजलाई लगायत साहित्यलाई पनि। बेलायतको औद्योगिक क्रान्तिले शान्ति र त्यहाँको सौम्यपनलाई बिथोलेपछि साहित्यकारहरू ग्रामीण प्रकृतिको आश्रयमा पुगे र यो रोमान्टिसिजम शब्दको प्रयोग 1654मा इङ्ल्यान्डमा भयो, 1675मा फ्रान्समा भयो। अझ यसको विशिष्ट प्रयोग भने 1777मा रुसोले फ्रान्समा गरे। स्वच्छन्दतावादी आन्दोलनको थालनी जर्मनीबाट भयो 1770मा। सौन्दर्यवादी चिन्तक लेसिङ तथा पुनरुत्थानवाद विरोधी जर्मनेली कवि एवं चिन्तक हर्डरले पुनरुत्थानवादीमाथि आक्रमण गर्दै थालनी गरेको हो यो आन्दोलन, स्वच्छन्दतावादी आन्दोलन। उनीपछि गेटे र सिलरले पनि यसलाई अग्रता दिएको पाइन्छ। 1798मा वर्ड्सवर्थ र कलरिजको संयुक्त रूपमा सङ्कलित कृति लिरिकल ब्यालेड्स एउटा लोकगाथाको गीति गाथाको सङ्कलन हो। त्यसको प्रकाशन सँगसँगै रूढिवादी प्रवृत्तिका विरुद्ध नयाँ प्रवृत्ति उदय भएको देखिन्छ। त्यही लिरिकल ब्यालेडको प्रकाशनबाट इङ्ल्यान्डमा स्वच्छन्दतावादको अझै गहिरो छाप पर्न गयो र 1800मा त्यसको दोस्रो संस्करण निस्किँदाखेरिमा पुस्तकको भूमिकामा नै स्वच्छन्दतावादी भावधाराको घोषणापत्र अथवा भनौँ स्वच्छन्दतावादको घोषणापत्र नै निकालियो, जसमा तार्किकताको विरुद्धमा भावविद्रोहको सङ्केत छ। बेलायतमा आन्दोलनको रूपमा नचले पनि लिरिकल ब्यालेडबाट यसको वास्तविक विकास भएको पाइन्छ। अमेरिकामा गृहयुद्धपछि विस्तार भएको देखिन्छ। त्यहाँ अलौकिकतावादी युगको संज्ञा दिइएको छ स्वच्छन्दतावादको समयलाई। त्यहाँका मुख्य लेखक एडगार एलन पोलाई मानिन्छ। फ्रान्समा नेपोलियन बोनापार्टको पतनपछि भिक्टर ह्युगोले यसलाई अगाडि बढाएको देखिन्छ। रसियामा, स्पेनमा, पोल्यान्डमा, डेनमार्कमा पनि बिस्तारै यो विकसित हुँदै गएको। प्रकृति प्रेम यसको अर्को सिद्धान्त, मान्यता अथवा प्रवृत्ति भनौँ। स्वच्छन्दतावादले प्रकृति, आदिम मनुष्य, किसान, बालबालिका जस्ता तत्त्वहरूलाई आफ्नो विषयवस्तु बनाउँछ। व्यक्तिको अन्तरसङ्गीतको घुलन हुन्छ यस्तो खालको लेखनमा र यसमा मानवतावादी दृष्टिकोण व्याप्त हुन्छ। अब आउनुहोस् नेपाली साहित्यमा स्वच्छन्दतावाद जोडौँ। 1991 विक्रम सम्वतबाट नेपाली साहित्यमा स्वच्छन्दतावादको प्रवेश भएको देखिन्छ। नेपालमा देवकोटालाई प्रवर्तक एवं केन्द्रीय प्रतिभाको रूपमा लिन सकिन्छ। नेपाली कवितामा भावुकता, काल्पनिकता, प्रकृति प्रेम, मानवतावाद, स्थानीय एवं आञ्चलिक चित्रण, सौन्दर्य आदि विशेषताहरू स्वच्छन्दतावादबाटै भित्रिएका हुन्। देवकोटा, सिद्धिचरण, युद्धप्रसाद मिश्र, गोपाल प्रसाद रिमाल, केदारमान व्यथित, हरिभक्त कटुवाल, अगमसिंह गिरी काव्य क्षेत्रका विशिष्ट प्रतिभा हुन् स्वच्छन्दतावादसँग जोडिएका। भने रूपनारायण सिंह र उनको भ्रमर उपन्यास, अच्छा राई रसिक, शिवकुमार राई, भवानी भिक्षु आदि गरिएका सर्जकहरूमा पनि स्वच्छन्दतावादको प्रवृत्ति पाइन्छ। यसको शक्ति, स्वच्छन्दतावादको शक्ति केमा छ त? भावना प्रबल छ, स्वच्छन्दतामा अडेको छ, काल्पनिकतामा जमेको छ, व्यक्तिगत लयात्मक छ, भावनात्मक हुन्छ, भावको गहिरो सम्प्रेषण हुन्छ र पाठकहरूलाई पढ्ने बेलामा मोहनी कला नै यसमा घुसारिएको हुन्छ। सीमा, बिम्बात्मक भावना र कल्पनाको द्वन्द्व बुझ्न कठिन हुन्छ। वैयक्तिक अनुभूतिको साङ्गीतिक प्रस्तुतिमा अलि कठिनताको महसुस हुन्छ पाठकलाई र कल्पनामा उडेको लेखकले के कुरो लेख्छ भन्ने कुरो पत्ता हुन्न, उसका सम्पूर्ण कुरा अरूको लागि त्यो नजच्न पनि सक्छ। यिनै हुन् स्वच्छन्दतावादको बारेमा हामीले संक्षेपमा जान्न खोजेका कुराहरू। हस्त, धन्यवाद।